जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा सानो झिलको ठुलो क्षति लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग बुढा नीलकण्ठबाट खटिएको प्रहरी टोलीले अनलाइन जुवा खेलाउने 23 जना भारतीय नागरिकहरूलाई पक्राउ गरी माघ 29 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार राज्यका वकिल कुमार यादव र रोहित कुमार यादव सहित 23 जना रहेका छन्। बुढा नीलकण्ठ नगरपालिका 3 गैरी गाउँ स्थित घरमा अनलाइन जुवा खेलाइरहेको भन्ने सूचना अनुसार प्रहरीले खानतलासी गर्दा उनीहरूलाई नगद 81,000 रुपैयाँ, विभिन्न कम्पनीका मोबाइल 88 थान र ल्यापटप 10 थान लगायतका सामानहरूसहित पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय सिमारा बाराबाट खटिएको प्रहरी टोलीले बारा जितपुर सिमारा उपमहानगरपालिका 2बाट अवैध लागुऔषध अफिम 13 किलोग्राम र नगद 1,33,655 रुपैयाँसहित दुईजनालाई माघ 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर मनहरी गाउँपालिका 6 बस्ने 54 वर्षीय सूर्यबहादुर मोक्तान र मकवानपुर कैलाश गाउँपालिका 8 बस्ने 45 वर्षीय भीमबहादुर मोक्तान रहेका छन्। हेटौँडाबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 2 03001 प 1614 नम्बरको स्कुटरलाई प्रहरीले चेकजाँच गर्ने क्रममा उक्त परिमाणको लागुऔषध फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पुलिस क्लब भृकुटी मण्डप परिसरमा नवनिर्मित Nepal Police Club the Blue Pavilion भवनको माघ 26 गते आयोजित समारोहबीच उद्घाटन गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको विकासक्रमसँग सम्बद्ध विभिन्न ऐतिहासिक तथ्य, दस्तावेज एवं घटनाक्रमहरूको सङ्कलन, अध्ययन एवं विश्लेषण गरी तयार पारिएको नेपाल प्रहरीको इतिहास भाग 2 पुस्तकको विमोचन गर्नुभयो। समारोहमा प्रधानमन्त्री ओलीले पुस्तक लेखनमा योगदान पुर्याउनुहुने प्राध्यापक डाक्टर द्वय शङ्कर थापा र घनश्याम भट्टराई तथा भवन निर्माणमा योगदान पुर्याउनुहुने प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा, प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर रामकुमार चौधरी लगायतलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल प्रहरीको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि 74 लाख रुपैयाँको चेक प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले हस्तान्तरण गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नवनिर्मित भवनले प्रहरीलाई शारीरिक र मानसिक हिसाबले स्वस्थ र सबल बनाउँदै प्रहरीले प्रवाह गर्ने सेवालाई अझ प्रभावकारी बनाउने बताउनु भएको थियो।
यस सफलताले आगामी दिनमा नेपाल प्रहरीलाई शारीरिक र मानसिक हिसाबले सबल सक्षम तुल्याउने, स्वस्थ राख्ने र अझ प्रभावकारी सेवा उपलब्ध गराउन सक्षम बनाउने कुरामा मैले विश्वास लिएको छु। यी सुविधाहरूलाई प्रयोग गरेर नेपाल प्रहरीले अझ प्रभावकारी सेवा उपलब्ध गराउने तयारीलाई बल दिनेछ, बल पुग्नेछ, मैले त्यो विश्वास लिएको छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले धन्यवाद ज्ञापन गर्नुहुँदै हालको विश्वव्यापी परिवेश, प्रविधिको उच्चतम विकास र प्रयोगसँगै हुने गरेको दुरुपयोग लगायतका गतिविधिहरूलाई सम्बोधन गर्न नेपाल प्रहरी प्रतिबद्ध रहेको बताउनु भएको थियो।
नेपाल प्रहरी देशका दूरदराजमा सरकारको पहिलो उपस्थिति जनाउने निकाय हो।
यो राज्यको पहिलो प्रतिनिधि हो। अझ भन्नुपर्दा नागरिकको दुख सुखको सहयात्री पनि हो। प्रहरीको उपस्थिति र सेवाद्वारा हरेक नागरिकले राज्यको अनुभूति गर्न सक्ने हुनु पर्दछ भन्ने नेपाल प्रहरीको मान्यता रहेको छ। यसले राष्ट्र र नागरिक सेवाको पर्यायको रूपमा नेपाल प्रहरी रहेको छ। सङ्गठन नागरिक मैत्री, पीडित मैत्री, सेवामूलक प्रहरी सेवाको प्रभावकारिता वृद्धिका लागि प्रतिबद्ध रहेको कुरा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक निवेदन गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल पुलिस स्कुल साँगा परिसरमा नवनिर्मित छात्रावास भवनको माघ 25 गते आयोजित समारोहबीच उद्घाटन गर्नुभएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले भवन निर्माणमा विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक कुँवरले यस विद्यालयले नेपाल प्रहरी तथा सर्वसाधारणका सन्ततिका लागि गुणस्तरीय शिक्षा प्रदान गरी शैक्षिक क्षेत्रको साथै विद्यार्थीहरूको चौतर्फी विकासमा निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउनु भएको थियो। उक्त अवसरमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 69औं वार्षिक उत्सव कार्यक्रम सोही प्रतिष्ठानमा माघ 29 गते आयोजित विशेष समारोहबीच सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीको प्रशिक्षण लगायत अन्य विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने अवकाशप्राप्त प्रहरी नायब निरीक्षक झिल्के थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले सुरक्षित समाजको निर्माण गर्न सक्ने योग्य जनशक्ति उत्पादनमा समर्पित प्रतिष्ठानको योगदान प्रशंसनीय रहेको बताउनु भएको थियो। उक्त अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पदोन्नति हुनुभएका 75 जना प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा फागुन 4 गते आयोजित विशेष समारोहबीच दर्ज्यानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। नेपाल सरकार गृहमन्त्री स्तरको 2081 फागुन 2 गतेको निर्णय अनुसार प्रहरी निरीक्षक पदबाट प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका 75 जना प्रहरी अधिकृतहरूमध्ये 72 जना अधिकृतहरू दर्ज्यानी चिन्हद्वारा सुशोभित हुनुभएको छ भने 3 जना प्रहरी अधिकृतहरू हाल संयुक्त राष्ट्रसङ्घीय मिसन र विदेश तालिममा रहनुभएको छ। दर्ज्यानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले व्यक्तिगत लाभ र स्वार्थभन्दा माथि उठेर एकजुट भई प्राप्त जिम्मेवारीलाई निष्ठापूर्वक ढङ्गबाट उच्च समर्पण भावका साथ कार्य सम्पादनमा खरो उत्रन निर्देशन दिनुभएको थियो।
आज राज्य र त्यसमा पनि नेपाल प्रहरीप्रतिको अपेक्षा र गुनासो जसरी बढिरहेको छ, त्यसका लागि हाम्रो आफ्नो निर्दिष्ट जिम्मेवारीबाट विमुख भएर र आफ्नो व्यक्तिगत स्वार्थ र लाभका खातिर मात्र दौडनुभन्दा एकजुट भई आफ्नो आफ्नो जिम्मेवारीमा निष्ठापूर्वक ढङ्गबाट उच्च समर्पण भावका साथ कार्य सम्पादनमा खरो उत्रन अनिवार्य भएको हुँदा यसका लागि सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत गर्दछु। प्रहरी सेवालाई थप विश्वसनीय बनाउन भनसुन र प्रभाव बिना नै प्रहरी सेवामा सबै नागरिकको सहज पहुँचको वातावरण निर्माण एवं निर्वाह गर्नुपर्ने दायित्व त्रुटिरहित ढङ्गबाट कानुनसम्मत तवरले सम्पादन गर्न सकियो भने मात्र आम नागरिकको नजरमा प्रहरीप्रतिको सम्मान र विश्वास बढ्ने हुँदा यसमा कटिबद्ध रहन समेत निर्देशन दिन चाहन्छु।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब उपरीक्षक सुरेन्द्र प्रसाद जोशीले सङ्गठनको छवि उच्च राख्दै प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सङ्गठनको छवि उच्च राख्न र राज्यले कानुनद्वारा सङ्गठनलाई सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सिकेको ज्ञान, विगतमा प्राप्त अनुभव, आफ्नो विवेकको अत्युत्तम प्रयोग, उपलब्ध स्रोत साधनको उचित परिचालन र उच्च नैतिक व्यावसायिक आचरण प्रदर्शन गरी आम नागरिकले शान्ति, सुरक्षा र कानुनी सर्वोच्चताको अनुभूति गर्ने गरी आफ्नो पदीय भूमिकाको बोध र सङ्गठनप्रतिको जनविश्वासमा बढोत्तरी गर्न हामी सदैव प्रयत्नशील रहने प्रतिबद्धता समेत यस विशेष अवसरमा व्यक्त गर्न चाहन्छु।
हस्त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी अनुरोध समाचारबाट म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी।
नागरिकलाई मानी सर्वोपरि।